काट्दा काट्दा होइन गर्मीले है भनेर चाहिँ अब यहाँ हामी धारा हामीले कति उखालेको थियो गाई त भाइ ओ छिटाएछ है, यसलाई पनि झर्काउनु लाउनु पर्ने छ।
गर्मीले
हामीले यहाँ कति काट्यौँ अघि, यहाँ भोरी थियो होइन, भोरी थियो, अब यति बाँकी छ।
टन्नै काटिसक्यौँ। यहाँ सबै काटिसक्यौँ। यहाँ एक लट थुप्रेको छ, यहाँ दुई लट।
अब पछि निकाल्ने हो, आज कति काट्छ के गर्नु, मेरो घर होइन साइको घर हो, तर गर्दैछ भाइकोमा।
चिप्लेलाई एकछिनमा उडेर आयो क्या हो।
उनीहरू अघि घन्टा कस्तो भयो भन त, अघि कस्तो थियो भन त, काँडाहरू हुन्छ, हातमा काँडा लाग्छ, के गर्नु छ
आउँदैछ यहाँ थेरापी भेस्टेस खोलेर हान।
राम्रो भयो।
पछि घरको कामहरू सबै गर्नुहुन्छ। ओ हेरेर गर है।
के गरेको? पागल हो, पागल हो।
पागल हो
अब गर्मी यस्तो छ, अब यो हामी फडाएर गएर हाम्रो यो स्विमिङ पुलको एस्टिमेट हुँदैछ। अब यहाँ हामीले
अनि आमामा, अनि त्यो चाहिँ अनि कत्रो चेपेको त हौ मुखमा चाहिँ सुपारी।
लगभग यहाँ हाम्रो 40 लाखको एस्टिमेट गरेको छौँ स्विमिङ पुल बनाउनलाई।
न, अरूलाई पैसा लगाएर गर्नु भनेर त आफै भइहाल्छ। जे काम पनि गर्दाखेरि नि आफूले अल्छी नगरी गऱ्यो भने सकिन्छ क्या जे कुरा पनि। है गाडी थियो यो जम्मै कस्तो थियो यार, आधी त सक्यो, अब त्यति त बाँकी छोरा मान्छे भएपछि गर्नुपर्छ, काम नभएर यस्तो गरेको अल्छीलाई।
खोल्नु यहाँ ठ्याक्क बनाएर
हामी त्यस्तो यस्तो काम गर्छौँ है।
यस्तो छ है गाइज। अब हामी कन्सेप्ट धारणा बोकेर अघि बढेको छौँ। अब यहीँ सागहरू रोपेको भए कस्तो राम्रो हुन्छ, मल सल ल्याएर होइन, भिन्डी सिन्डी मजाले रोप्यो भने खानालाई दुःख हुँदैन। तर हामी मेहनत चाहिँ गर्नु चाहँदैनौँ क्या। यही हो धरान 15 पर्छ यो चाहिँ। हेर्नुहोस् आगो बाल्ने दाउरा पनि आइहाल्यो।
कस्तो हुँदैछ पाण्डेजी?
एकदम रमाइलो लागिरहेछ होइन।
खैनी चाहिँ कत्रो चेपेको
अब यो
सर्प पनि होला है केटा हो,
यहीँ के हो यो? होइन हो, प्रणमको हो।
के भन्छ तान न साइकोलाई चराले तान्छ। आगो बालिदिँदैछ। अब यसलाई चाहिँ पछि कट्ठा गरेर भेला पाल्छ चलाउँछौँ हामी। एकछिन सबै उखालिसक्यौँ, अब त्यहाँ सुकाइरहेको छौँ, गल्यो पनि। ए यस्तो भयो, पसिनै पसिना साक्क भयो, यस्तो भइरहेछ, काटेको जस्तो काँडाले घोचेर। लगाइ चाहिँ अब नुहाउनु लागेको, यस्तो पसिना आइरहेछ। ल दामी आमा पसिना दामी है, पसिना यस्तो हुन्छ।
गर्मी
धार निकाल्ने मान्छे लिएर आउँछु भन्दै थियो, हामी नै गरिदिउँ। मैले जोस लगाएर गरेको 12 बजेको भाइ बाहिर जानु लागेको यता हेर्न भ्लगमा। कहिले कुन ठाउँ हो र?
दुबई
बेसी सकिस्
प्रोसेसिङ हुँदैछ।
हो र? यसले मलाई अब यहाँ लिखित सिकाउने अरे, के को लिखित सिकाउने भनेर?
आउँछ नि अब बाइकको ट्रायलको।
भोलि मेरो बाइकको ट्रायल होइन कि भोलि लाइसेन्सको ट्रायल उयो छ लिखित, केमा हुन्छ अरे?
लिखित त बसेर लेख्ने हुन्छ नि,
ए केमा हुन्छ? युट्युबमा के लेखेको हुन्छ?
युट्युबमा हुन्छ। त्यो के के इन्डिकेटर कुन साइड गर्दाखेरि कुन साइड गर्ने
ल हामी हेरौँ न त। ल एकैछिन हुन्छ, जिउ चिलाउँछ, एक्सर्साइज अब काम छैन बेगारीहरूको।
कि त जस्तो देखिन्छ हौ यहाँबाट त ठ्याक्कै।
बाउलाई
अब के गर्नु, के अरे घर उखालेर चना चिउरा खाएको भात बसाउनु मिलेन, भात भाँडा पनि मसाएर खाइसक्यो। अब 3-4 बजीतिर गर्नु पऱ्यो। कति छ गर्दैन, हामी चाहिँ गर्छौँ नि अल्छी हेर्नु, पकाएर टक्कसँगले। अझै बुढीलाई पनि यसरी खुवाउनुपर्छ, यसरी मसाउनुपर्छ, के गर्नु। चिउरा र आलु हिजोको तरकारी।
गर्नुभएको त यो
अब यी खाएपछि सफा त किचन त राख्नु पऱ्यो होइन, यसरी किचन सफा राख्नुपर्छ। पकाएपछि हामी यसरी झार्नुपर्छ, यसरी मैलाहरू त म हेर्न सक्दिनँ है। टक्कसँगले सफा सुगरमा पकाउनु मजा आउँछ, खानु मजा आउँछ अन्त। अब ट्याक्क यसरी सफा भयो। अब यसलाई त राख्नुपर्छ, अनि अब पानीमा हल्का भिजाउनुपर्छ खाएपछि। अनि के गर्ने भन्दाखेरि खाइसके जहिले पनि ग्यास पुछ्नुपर्छ।
ग्यास सफा गर्ने।
यो ग्यास चाहिँ मै आएर सफा भएको होला, नत्र त यो ग्यास कम्पनीले त उनीहरूलाई के पो दिन्छ र, ढिक्का ढिक्का मैला क्या। खायो पकायो यसलाई त्यत्तिकै चल्थ्यो होइन। यसरी छोरा मान्छे भएपछि यस्तो गर्नु पऱ्यो नि त। भोलि पर्सि बिहा गरेपछि बुढीलाई, बुढी नभएर आफूले गर्नुपर्छ, बुढीलाई पकाएर खुवाउनुपर्छ। छोरी मान्छेलाई मात्रै कति पकाएर खुवाउनु होइन, बिचरा छोरी मान्छेले मात्रै घरको काम गर्नुपर्छ भन्ने छैन नि त, छोरा मान्छेले पनि गर्नु पऱ्यो। यसरी सफा गर्नु पऱ्यो, पकाउँदा पनि मजा आउँछ। तर ग्यास ल्याएको छैन है अहिले हामीले चाहिँ त्यो चुल्हामा चुल्हा खै अर्ग्यानिक भएर रहेछ होइन।
कहिले जाने?
अब यति भए सफा गरियो टक्कसँगले। अब दाइ चाहिँ कोही के गर्छ, म के गर्छु भन्दा तिमीहरू यस्तो अब यसलाई यसरी ट्याक्क सुकाउने हो घाममा।
बाह्र
अब बढाल्नु पनि पऱ्यो होइन त, बढाल होइन यस्तो टाइपको बढालेको तिम्रो फेरि इङ्ग्लिस पढाइ हुन्छ नि त, कस्तो टाइपको बढाल्नु, यसरी बढाल्नु पऱ्यो नि त हौ, भुइँबाट निकालेर भाइ यसरी बढाल्नु पऱ्यो, टक्कै निकाल्नु पऱ्यो।
बढालेको बिहान
किचन जति सफा त्यति राम्रो। यसरी बढाल्नु ल, छोरा मान्छेहरूले बढाल्नु पनि पर्दो रहेछ क्या होइन त भाइ। बढाल्दामा केही उयो आफ्नो इगो हुँदैन, काम गरेमा राम्रो हेर्नु त काम गर्नु त मजा लाग्छ यार, अल्छी बस्यो भने अल्छी लाग्छ।
बढाल्नुपर्छ, लुगा धुनुपर्छ।
कम छ भाइलाई कति रुपियाँ कोटा अरे भाइ?
दुईटाको 1 रुपियाँ।
1 रुपियाँ दुइटाको। ल बियरको बोतल पनि दिएको आज सरसफाइ कार्यक्रम होइन। यस्तै छ खाली बोतल, यहाँ बियरको बोतलले टन्न छ, 3टा बोरा कि 4टा बोरा भरिन्छ ल। गन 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 भिडियो भइरहेछ फेरि, लाइभ पो त फेरि तिम्रो यहाँ
गिन्ती गर्छु नि।
खाली बोतल भयो। साइकल लागेको छ, सब्जी खाने पैसा आउँछ,
सिगरेट खाने।
सिगरेट खाने पैसा।
अस्ति पानी
उहाँ त भोरी पो होला।
पर्दा
ओ यहाँ एउटा छोड्यो 19 रुपियाँ। हिसाब र पिसाब चाहिँ किलरहरू 20 रुपियाँ। किन्दाखेरि यो बियर 280 180 लिन्छ। 21 रुपियाँ, 22, 23 रुपियाँ। अझै कति त फ्याल्दै भयो। 24, 25, 26 त घाम छ। बोतल हेर हजुर, यहाँ एक बोरा भयो 58 आएको छ। 8 आना रुपियाँ कोटा अरे, दुइटाको 1 रुपियाँ। केटाहरूले यत्रो बियर खाएको रहेछ। आउँछ बियर। रेड बुल पनि 8 आना कोटा जान्छ अरे। यहाँ छ चाहिँ पनि छ। यो चाहिँ मेरो बाइक है, यहाँ मेरो बाइक पनि छ। बाइक पनि कबाडीमा दिन्छ। यो अर्कै हो, अर्कै हो, यो
27,
एउटा एक बोरा भइसक्यो, यो त अर्को।
29, 30, 31, 30, 30, 30,
ए अरे
200 अरे, 210।
यत्रो बेच्यो। कतिवटा थियो बोतल है भन्दै त भाइ?
हजुर
200 कतिवटा थियो?
213 रुपियाँको।
213। आमामा कतिवटा बोतल थियो त यहाँ?
213 इन्टु 213 इन्टु 2 गर्नु नि, 286।
200वटा 213वटा बोतल होइन, 213 रुपियाँ आयो क्या।
साइकलले 213 रुपियाँ पायो, यत्रो 213वटा बोतलको। यहाँले चाहिँ 1 रुपियाँ बेच्छ एउटा घर।
दाइ के भयो?
लाइट बालेर
ल पालेर के भयो दाइ आज त नि पुरा नि
यहाँ चाहिँ सकेर
के भन्छ दाउरामा छ त हौ।
अर्ग्यानिक हो नि त यो।
ए आज अर्ग्यानिक खाने हो।
ग्यासै फाँक भयो नि, प्रोग्रामबाट आएको होइन, बाहिर साइकललाई फेरि पकाउनु आउँदैन रहेछ कि चुलामा बाल्नै आउँदैन।
ए अनि बाहिर पनि छैन नि त, चुला बाल्नु आउँदैन दाइले एक तालमै च्याट्ट।
अनि मैले यसरी यस्तै हो, के गर्नु, यस्तै छ, चुला बालेर पकाउन सिकाइदिएको हो,
बाल्ने बन्ने
चुला बालेर सिकाइदिएको नि यसरी। तर आगो पकाएको मिठो हुन्छ। भोलि ल्याउने घाँस अब अहिले 12-1 बज्यो नि त होइन,
अहिले नि पाउँदैन नि त ग्यास।
अब अर्ग्यानिक पकाइदिएको अन्डा करी बनाउनु लागेको थियो, ग्यास छैन दाइ भन्छ
हेलो के गर्दैछौ तिमी? छोडिदेऊ, के बनाएको छैन भने यहाँ हामीले आगो बालिसक्यौँ। के ल छोडिदेऊ नि त, म आउँछु। होइन म लिन आउँछु, छोडिदेऊ न त, बनायो भने ठिकै छ त।
के बनायो के बनायो
ल ल ल ल गर न त, कसरी बनाउँछौ बनाऊ न त, म लिन आउँछु अहिले।
हेर के पानी देऊ त।
बनाऊ न बनाऊ, के अब बनाइसक्यो, बनाउनु थालिसकेपछि अब के रोकाउँछौ, बनाउ न।
होइन छोडिदेऊ, नबनाऊ भने पकाइसकेको
ल ल छोडिदेऊ त्यसो भए।
यी बनाउँदैछौ देखाइदेऊ न।
होइन छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। यहाँ बनाउँदैछ हामी, यहाँ लाइभ भिडियो गर्दैछ, यहाँ आगो बालेको यहाँ हेर ल है
दाइले आएकोमा
दाइले
अर्ग्यानिक
भयो उसले यता देखाउँदैछ दाइ। छोडिदेऊ, राखिराख, भोलि बिहान बनाऊ कि तिमी, अनि आमाहरूलाई चाहिँ सब्जी देऊ न,
के पकाइदिएको
आलुको भुजियाहरू बनाउँदैछ
ए हो, यी बनायो नि त।
बनायौँ कि हामीले, छोडिदेऊ भोलि आमालाई पकाइदिनु देऊ अब ल। ग्यास सक्यो भने सब्जी बनाइदिन्छु भनेर भनौँ। ल अब एकछिन स्टप है, बनिँदैछ है हाम्रो यहाँनिर अर्ग्यानिक सब्जी दाईको हातबाट।
पानी चाहिँ।